शनिबार बिहान बुटवलमा सञ्चारकर्मीहरूसँग भट्टराईले कांग्रेस एमाले देश आफूहरूको मात्र भएको जस्तो व्यवहार देखाएको भन्दै गुनासो व्यक्त गर्नुभयो। एकीकृत माओवादी संविधान सभा छाडेर नभागेको भन्दै उहाँले सहमतिकै आधारमा संविधान बनाउनु पर्ने बताउनुभयो।
फेरि पनि संविधान सभाबाट यी जनताले लडेर ल्याएका उपलब्धि संस्थागत हुने गरी अग्रगामी संविधान बनेन भने हाम्रो 60 वर्षदेखिको चाहिँ मेहनत पुरै खेर जाने खतरा छ। दुईटा खतरा हामीले देखेका छौँ। एउटा त संविधान सभाले संविधानै बनाउन नसक्ने खतरा एउटा, अर्को संविधान सभाले संविधान त बनाउने तर उही पुरानै 47 सालको संविधानको गाता मात्रै फेरेर जारी गर्ने दोस्रो खतरा।
कांग्रेस एमाले आफूहरूलाई एक्लाएर जबरजस्ती बहुमतीय पद्धतिमा संविधान ल्याउन खोजे त्यो दुर्भाग्य हुने उहाँले चेतावनी समेत दिनुभयो। उहाँले नेपालमा जस्तो एकपक्षीय रूपमा बल मिसाई गरेको कुनै पनि देशको इतिहासमा नभएको समेत बताउनुभयो।
सङ्घीयताको त समग्र ढाँचा र आधारमा नै हाम्रो मिलिरहेको छैन, त्यसैले तथ्य यो हो।
संविधान सभा आफूहरूको एजेन्डा भए पनि त्यसका विरोधीहरूले आफूहरूको एजेन्डा खोसेर संविधान सभा रूपी हतियारले आफूहरूलाई नै प्रहार गर्न खोजेको उहाँको जिकिर छ।